सम्पूर्ण भारतवासी र भारतमा बस्दै आएका हरेक नेपालीहरूको लागि फेरि ब्याङ्कले दियो नयाँ नियम। 1 अप्रेल 2026 देखि बदलिँदैछ सबै ब्याङ्कका नियमहरू। अनलाइन युपिआई को माध्यमबाट पैसा लिँदै र दिँदै गर्नुहुन्छ भने तपाईँको मोबाइलमा अब सिधै ओटिपी आउने छैन। 8वटा नियमलाई सही तरिकाले पालना गर्दै जानुभयो भने मात्र ओटिपी आउनेछ र युपिआई को माध्यमदेखि तपाईँ अनलाइन लेनदेन गर्न सक्नुहुनेछ। भिडियो सामग्रीलाई कहाँदेखि हेर्दै र सुन्नुहुन्छ तपाईलाई संक्षिप्त रूपमा जानकारी दिने प्रयास गर्नेछु। कृपया भिडियो सामग्रीलाई तपाईँ जस्तै हजारौं नेपालीको हात हातमा पुर्याउन मलाई सहयोग गर्नुहोला है। आउनु सुरु गरौँ, ती 8वटा नियम के के हुन् त? 1 नम्बरमा रहेको छ डाइनामिक टु फ्याक्टर अथेन्टिकेसन। यसको मतलब हो तपाईको सबै पेमेन्ट जहाँ पनि गर्नुहुन्छ चेक हुनेछ, कहाँदेखि आउँदैछ र कहाँ जाँदैछ। 2 नम्बरमा रहेको छ ब्याङ्किङ एपमा स्क्रिनसट या स्क्रिन रेकर्ड गर्न मिल्ने छैन। यदि कसैले गर्दैछ या हुँदैछ भने ब्याङ्कले तपाईलाई तुरुन्त नोटिफिकेसन दिनेछ, त्यो एप्स तपाईको मोबाइलमा हुन्छ र त्यो तुरुन्त बन्द हुनेछ। 3 नम्बरमा रहेको छ यदि तपाईँ चाहनुहुन्छ भने रातिको 11 बजेदेखि बिहानको 6 बजे या 7 बजेसम्म तपाईको मोबाइलबाट 1 रुपियाँ पनि ट्रान्सफर हुन्न र तपाईको मोबाइलमा पनि पैसा आउँदैन। यो तपाईले नै गराउन सक्नुहुनेछ। 4 नम्बरमा रहेको छ यदि तपाईले कुनै पनि फ्रड गर्ने एप्स अन्जानमा डाउनलोड गर्नुभएको छ भने तपाईले कसैलाई पैसा दिँदा त्यो एप्सले तपाईलाई जानकारी दिनेछ, तपाईलाई खबर गर्नेछ कि यहाँ फ्रड हुँदैछ। 5 नम्बरमा रहेको छ अब तपाईको नम्बरमा सिधै ओटिपी आउने छैन। जुन ब्याङ्किङ एप्स तपाईको मोबाइलमा चलाउँदै हुनुहुन्छ छ त्यही एप्समा नै तपाईको अब ओटिपी आउनेछ, सिधै नम्बरमा आउने छैन। 6 नम्बरमा रहेको छ हर टाइम लेनदेन गर्दा सवाल सोधिनेछ। सवालको सही जवाब दिनुभयो भने मात्र लेनदेन सहज हुनेछ, अन्यथा केही नमिले ब्याङ्कमा नोटिफिकेसन जाँदैछ र तपाईलाई सूचित गरिन्छ कि यहाँ फ्रड हुँदैछ, तपाईलाई धोका दिँदैछन्। 7 नम्बरमा रहेको छ तपाईको ब्याङ्किङ एपले नै बताउने छ कि यो एप्लिकेसन चलाउने आखिर तपाई हो या अरू कोही। ब्याङ्किङ एप्सले नै देख्नेछ तपाईको चलाउने रफ्तार र तपाईले गर्ने टाइपिङलाई नै ब्याङ्किङ एपले कभर गर्नेछ। 8 नम्बरमा रहेको छ ठुलो रकम जस्तो 50,000 देखि माथि लाख 2 लाखसम्म तपाई मोबाइलको अनलाइन माध्यमबाट अथवा युपिआई को माध्यमबाट ट्रान्सफर गर्दै हुनुहुन्छ भने आधार कार्डसँग लिङ्क भएको तपाईको फेस या स्क्रिन फिङ्गरप्रिन्ट सबै चेक हुनेछ, अन्यथा हुने छैन। तसबिन तपाई यो भिडियो सामग्रीलाई कहाँदेखि हेर्दै र सुनिनुहुन्थ्यो, तपाईलाई यदि तपाईको मन छुने गरिकन यो भिडियो मैले सम्प्रेषण गरेको छु भने कृपया मलाई पनि सुझाव दिँदै भिडियो सामग्रीलाई जुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा राख्न अनुरोध गर्दछु।